नमस्कार, यति बेला हामी निर्वाचन विशेषको यो रिपोर्टिङमा छौँ र यति बेला मसँग नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको मन्दिरा चिमरिया पौडेल हुनुहुन्छ र मन्दिरा चिमरिया पौडेलसँग उहाँको यो चुनावी घरदैलो गरिरहेकै बेलामा हामीले जम्का भेट गरेका छौँ र उहाँसँग हामी उहाँका चुनावी एजेन्डा र उहाँका जित्ने आधार अनि उहाँले मतदातालाई के भनिरहनु भएको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अहिले मतदातालाई प्रत्यक्ष रूपमा भेटघाट गरिरहनु भएको छ, घर दैलोमा गइरहनु भएको छ, के भनेर भोट फकाइरहनु भएको छ?
म यहाँको स्थानीय हुँ। तपाईँहरूको दुःख सुखमा घर दैलोमा काम गरिरहेको छु। हरेक सामाजिक क्षेत्रमा महिला, बालबालिका, असहाय, अनाथ, वृद्ध सबैको क्षेत्रमा काम गरिरहेको छु। मलाई भोट दिनुहोस्। तपाईँहरूको लागि, तपाईँहरूको कुरालाई म संसदमा लगेर उठान गर्छु। योपल्ट मलाई जिताएर पठाउनुहोस्। 82% 52% महिलाहरू भएको क्षेत्रमा महिलाले मात्रै पनि भोट दियो भने धेरै माथि पुगिन्छ। दाजुभाइले त अलरेडी दिनु नै हुन्छ र तपाईँहरूले जिताएर पठाउनु भयो भने यो क्षेत्रको भ्रष्टाचार मुक्त क्षेत्र बनाउँछु भनेर मैले भोट मागेको छु।
तपाईँ महिला भएकै कारण भोट दिनुपर्ने कि त्योदेखि बाहेक अन्य विशेषता पनि छन्?
महिला भएको कारणले होइन, मैले धेरै सङ्घ संस्थामा काम गरेको छु, भोटरको अगाडि काम गरेको छु, दुःख सुखमा ढोकामा पुगेको छु, विभिन्न अनाथ आश्रम, वृद्धाश्रम, हस्पिटलहरूमा हरेक ठाउँमा काम गरेर घर जनताको घर दैलोमा काम गरिराख्दाखेरि मलाई त्यो पनि मेरो एउटा विशेषता हो। अर्को कुरो भ्रष्टाचार मुलुक देशव्यापी भ्रष्टाचार भएकोले गर्दा त्यसलाई भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छु।
भ्रष्टाचार मुक्त देश कसरी बनाउनुहुन्छ?
भ्रष्टाचार मुक्त देश बनाउनको लागि चाहिँ तपाईँको तलैबाट एउटा चाहिँ भन्छ नि वडा कार्यालयबाट चाहिँ मालपोत हुँदै केन्द्रसम्म भ्रष्टाचार हुन्छ नि, त्यसको नियन्त्रण गर्न चाहन्छु म।
कसरी, कुन नीति लिनुहुन्छ?
म भ्रष्टाचार नगरौँ, काम गरौँ, जनताको अगाडि पुगौँ, जनताले चाहेको कुराहरू काम गरौँ, जनताको लागि चाहिँ केही काम गरियो भने र एक कप चिया पनि अर्काको नखाइकन काम गरौँ र काम गर्न अगाडि बढौँ भन्न चाहन्छु।
अनि अहिले पनि त भ्रष्टाचार नगरौँ भन्ने नै नीति छ नि त। नीति त
त्यो बोलीमा छ, कानुन र कार्यान्वयनमा छैन।
के कारणले कार्यान्वयन हुन नसकेको, त्यसका जटिलताहरू के देख्नु भएको छ?
त्यो तलैबाट, त्यो तलैदेखि चाहिँ लिएर जान्छन् भ्रष्टाचार। हामी आफैले पनि भ्रष्टाचार गराएको छौँ, त्यो भ्रष्टाचार गर्नु हुँदैन भन्न चाहन्छु म।
अब तपाईँका जित्ने आधार दुई तिनवटा भनिदिनुहोस् न।
मेरो एउटा जनताको काम गरेको छु, एउटा जनताको माझमा छु, एउटा समाज सेवा भनेर दिन रात खटेको छु। अर्को कुरो महिलाहरूको घर दैलोमा गएर महिला हिंसाको कुराहरू उठान गरेको छु, वृद्धाको कुरा उठान गर्छु, असहायको कुरा उठान गर्छु, विभिन्न क्षेत्रमा काम गरेको हुनाले म जित्छु र मलाई भोट दिनुहुन्छ। जनता एकदमै अगाडि बढिराख्नु भएको छ। उहाँहरू ऊर्जाको साथ उहाँहरूले भन्नुभएको छ कि मन्दरा पौडेललाई जिताउनु पायो भने मन्दरा पौडेललाई जिताइराख्दा हाम्रो अधिकार सुनिश्चित हुन्छ भनेर भनिराख्नु भएको छ।
तपाईँ यतिको खटिरहनु भएको छ, यतिको सक्रिय सामाजिक रूपमा पनि तपाईँ सक्रिय कार्यकर्ता भएर पनि काम गरिरहनु भएको छ, तर झापा 5मा तपाईँदेखि बाहेक अन्य दुईजना उम्मेदवारको मात्रै चर्चा देशव्यापी रूपमा छ। तपाईँको प्रभाव सामाजिक रूपमा, राजनीतिक रूपमा अलिक कम भएर हो त?
म यहाँको 35 वर्षदेखि काम गरेको मान्छे हुँ। उहाँहरू भनेको मिडियाले ल्याएर चाहिँ चोकमा भाषण गर्दैमा ठुलो नेता हुँदैन। घर जनताको घर दैलोमा पुग्नुपर्छ। म जनताको घर दैलोमा पुगेकोले गर्दा मलाई मिडियाले अलिकति पछाडि पनि पारेको छ, किनभने म भोट माग्दै हिँड्दाखेरि उहाँहरू मेरो पछाडि देखाएको छुइनँ। त्यसले गर्दा उहाँहरूले चाहिँ चोक चोकमा बसेर भाषण गरेकोले गर्दा पनि त्यो ठुलो र एकदम माथिको स्तर देखिन्छ। तर जनताको छेउमा पुग्दाखेरि चाहिँ त्यो जनताको मान्छे हो, जनताले भोट दिने हो, मिडियाले भोट दिने होइन। अनि ठुलो नेताहरूले चोकमा भाषण गर्दैमा भोट आउँछ जस्तो मलाई लाग्दैन।
तपाईँ कति जति भोट ल्याउँछु र म त्यतिले चाहिँ जित्छु भन्ने एउटा आकलन
अहिले हाम्रोमा कम्तीमा 40,000सम्म मत ल्याउन सकियो भने जितिन्छ। र यो पल्ट परिवर्तन भएको छ, नेपाली कांग्रेस केन्द्रबाट परिवर्तन भएर तलसम्म परिवर्तन भएको छ। त्यसले गर्दा नयाँ उम्मेदवारै नयाँ भएकोले, एउटा नयाँ भिजन, नयाँ उम्मेदवार भएकोले गर्दा र त्यसमा पनि म महिला उम्मेदवार भएकोले गर्दा सबैले मलाई मन पराउनु भएको छ। र उहाँहरूको एउटै इच्छा छ कि नेपाली कांग्रेसको रुख चिन्हमा महिलालाई भोट दिएर जिताउनुहोस्, हाम्रो अधिकार सुनिश्चित हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ। म त्यही भएर जित्छु।
भने 40,000 भोट ल्याउनुहुन्छ।
40,000 भोटभन्दा माथि ल्याउँछु म।
तपाईँको निकटतम प्रतिस्पर्धी को हुनसक्छ?
धेरैजना 24 जना पुरुषहरू हुनुहुन्छ होला, तर म अरूलाई मेरो प्रतिद्वन्द्वी ठान्दिनँ। म भोट ल्याएर म जित्छु र म जनताको अगाडि छु भन्न चाहन्छु। म कसैको विरोध गर्दिनँ। मलाई दिने भोट मलाई दिन्छन्, उहाँलाई दिने भोट उहाँहरूलाई दिन्छन् र म कसैको पनि प्रतिद्वन्द्वी होइन। म आफ्नो जनताको लागि आफ्नो मत मागेर म आफू जित्छु।
अलि बढी चुनौती कोसँग छ तपाईँलाई?
खासै मैले चुनौती देखाएको छैन। म जनताको घर दैलो आउँछु, उहाँहरू रोडमा बाहिरको मान्छेहरू धेरै उहाँसँग हुनुहुन्छ। मेरो भनेको स्थानीय हो, उहाँहरूको बाहिरको मान्छे आएर उभिँदैमा भोट जितिँदैन। म उहाँहरूलाई विरोध गर्न चाहन्न, उहाँहरूलाई दिने भोट उहाँलाई, मलाई दिने उहाँलाई, मलाई भन्छु म।
हस्, धन्यवाद छ तपाईँलाई। र हामी यसरी नै अन्य ठाउँमा पनि गएर अन्य उम्मेदवारका कुराहरू पनि तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला उज्यालो खबर। नमस्ते। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।